भोलि केपी शर्मा ओली नै पक्राउ पर्नुभयो, रमेश लेखकै पक्राउ।
गगन थापा अब पार्टी सभापति हुन्छु आज घोषणै गरे।
तर रवि लामिछानेको सवालमा धेरै मान्छेहरू त्यहाँ गए, एपिसेन्टरको रूपमा उहाँहरूको रामधुलाई हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
संसद पुनर्स्थापना सम्भावना कति देखिन्छ?
हेलिकप्टरमा भगाउने दिन आउँछ। अभिभावकको भूमिकामा राज संस्था ल्याएन भने हाम्रो देशको अस्मिता र हाम्रो देशको अस्तित्व रहँदैन र उहाँको आशयबाट बुझिन्छ नेपालमा राज संस्था चाहिन्छ। सर्पले बेरे जस्तो जनताहरूले बेर्छन्। रवि लामिछाने जेनजी परिवारको एउटा पिल्लरको रूपमा उभिदिनु भयो, यो चाहिँ साँच्चै नै सराहनीय योग्य छ र उहाँको यो कुरालाई चाहिँ म पनि स्याबास भन्न चाहन्छु र बधाई पनि भन्न चाहन्छु। नफालिकन चुनावको कल्पना गर्नु अथवा तपाईँको दलीय तन्त्रमा फेरि देशलाई अगाडि बढाउँछु भन्नु झन् दुर्घटनातर्फ जानु हो।
नेपालको राजनीति छिनछिनमा परिवर्तन भएको जस्तो देखिन्छ, चेन्ज भएको जस्तो देखिन्छ। जेनजी सरकार बनेको नि 101 दिन भइसक्यो। आजका दिनबाट फेरि जेनजीहरू सडकमा आइसके। एकातिर राजसभा सभापति छुटिरहेछन्, एमालेका अध्यक्ष केपी शर्मा ओली फेरि तेस्रो पटक अध्यक्ष भए, कङ्ग्रेस एमाले सहितका नेताहरू सांसद सहित, बहुमत सांसद सहित आजै नै अदालत गइरहेछन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले देश तरल अवस्थामा रहे राज संस्था पनि फर्किन सक्छ भन्ने किसिमको अभिव्यक्ति पनि दिनुभएको छ कुनै टेलिभिजनको टक सोमा। पूर्व राष्ट्रपतिको अभिव्यक्तिबाटै सुरु गरौँ। उहाँको अभिव्यक्तिलाई तपाईँले हेर्नुभयो, कसरी निहालिरहनु भएको छ?
म चाहिँ उहाँको भनाइमा सहमत छु। तरलता होइन, बिग्रिसकेको छ, योभन्दा बढी तरलता त अब आउँदैन होला भन्छु म। इतिहासले हामीलाई सराप्छ हाम्रो पुस्तालाई। त्यो भावेर चाहिँ मलाई कस्तो लाग्छ भने पूर्व राष्ट्रपतिको भनाइसँग म सहमत छु। तरलता भन्दा पनि ठुलो कुरो अब विचार बेलैमा गरेन दलहरूले भने र अभिभावकको भूमिकामा राज संस्था ल्याएन भने हाम्रो देशको अस्मिता र हाम्रो देशको अस्तित्व रहँदैन र नेपाल र भएको कुरा जायज
यो पूर्व राष्ट्रपतिले राज संस्था पनि आवश्यक हो भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ, तरलता भयो भने त्यो सही हो।
हो। किनभने आफै राष्ट्रपतिको त्यो पदमा बस्दाखेरि उहाँले त उत्तर चढाव देख्नुभयो, भू राजनीति नजिकबाट बुझ्न पाउनुभयो, राजनीति खिचातानी बुझ्नुभयो। त्यसले गर्दा पनि राज संस्था यस्तो चिज रहेछ अपरिहार्य भन्ने बुझ्नुभयो। उहाँले ठ्याक्कै त्यो शब्द भन्न नसके पनि उहाँको आशयबाट बुझिन्छ नेपालमा राज संस्था चाहिन्छ।
तर एमालेका नेताहरूले त विरोध गर्न थालिसके, राष्ट्रपति भइसकेको मान्छेले के बोले हो भनेर प्रदीप गेवालीहरूले त फरक मत राख्न थालिसके।
अब प्रदीप गेवालीको व्यक्तिकै कुरा गर्नुहुन्छ भने एउटा पद नपाउँदा रुनुभएको धुरु धुरु मिडिया सामु तपाईँहरूले पनि देख्नु भएको छ। त्यतिको लोभमा फस्ने व्यक्तिको चाहिँ धेरै ठुलो तपाईँको चाहिँ चर्चा गर्नु राम्रो पनि लाग्दैन मलाई चाहिँ, होइन। किनभने कहिले हारिन्छ कहिले जितिन्छ, चुनाव भन्ने त तपाईँको सधैँभरि आफ्नै लागि मात्रै बनेको हुँदैन, आफ्नै मात्रै अनुकूलता हुँदैन। त्यसले गर्दा यति छिटो तपाईँको चाहिँ एकैछिनमा लोभ दिने, एकैछिनमा तपाईँको के गर्ने प्रवृत्ति देख्दा एमालेका नेताहरू राम्रो चिनिन्छ। र पूर्व राष्ट्रपतिको भनाइसँग उहाँहरूले जसरी तपाईँको कन्फ्युजन गराउन खोजे पनि जनताले उहाँहरूको अनुहारलाई र उहाँहरूको छविलाई चिनिसकेका छन्। त्यसले गर्दा एमाले अहिले एमालेमा पनि तपाईँको धारा धारा विचारधारा फरक फरक मतहरू आइराखेको छ। त्यसले गर्दा मलाई लाग्दैन एमालेको सम्पूर्णको भनाइ चाहिँ केपी शर्मा ओलीकै हो अथवा प्रदीप गेवालीकै हो। उहाँहरू पनि राज संस्था र हिन्दू राष्ट्रको पक्षमा हुनुहुन्छ।
जुन हिसाबले तत्कालीन राजा ज्ञानेन्द्र शाह पनि अहिले भारत भ्रमणमा छन्, उच्च स्तरीय भ्रमण गरिरहेछन्, भेटघाट गरिरहेछन्। भारतले नै अलि महत्त्व दिया हो अहिले राज संस्था पुनर्स्थापनाको लागि नेपालमा।
भारतले महत्त्व दिने र नदिनेले चाहिँ कुनै अर्थ राख्दैन। भारतले महत्त्व दिएको भए आजभन्दा 10 वर्ष अगाडि महत्त्व दिन्थ्यो होला, संविधान जारी हुने बेलामा राजा ल्याउँ भन्थ्यो होला। नेपाली जनताको महत्त्व नै भारतको महत्त्व हुन्छ र नेपाली जनताभन्दा ठुलो चाहिँ भारत पनि रहँदैन। नेपाली जनताले जे चाहन्छन् त्यसमा मलाई लाग्छ भारत सहमत हुन्छ। नेपाली जनताको चाहनामा भारत उभिन्छ। दुईटा नेता अथवा एउटा दलका लागि चाहिँ भारत र भारतले चाहिँ तपाईँको सहयोग गर्छ जस्तो मलाई लाग्दैन। र भारतीय सरकार नेपालको कुनै एउटा दल व्यक्तिका लागि मात्र होइन, सम्पूर्ण नेपाली जनताका लागि भनेको हो। र नेपाललाई जे आवश्यकता हुन्छ, किनभने दुईटा छिमेकी मुलुकमा तपाईँको हाम्रो प्रथम छिमेकी भारत भएको नाताले खुल्ला बोर्डर भएका कारण नेपालमा भारत उभिन्छ कि भन्ने लाग्छ मलाई त।
यो नेपाली जनताको चाहना नै राज संस्था पुनर्स्थापनाको लागि भइसक्यो।
नेपाली जनताको चाहना त तपाईँले देखिरहनु भएको छ नि, होइन र? हिजो गोपालमान श्रेष्ठले पनि बोल्नुभयो, होइन, कङ्ग्रेसकै किताबमा उभिनु भएको, धर्मनिरपेक्षतामा साइन गर्नुभएकाहरू तपाईँको पूर्णबहादुर खड्काको तपाईँको एउटा तस्बिर पनि काफी छ, होइन। अरू नेताहरूले पनि क्रमशः बोल्नु भएको छ, सुनिल शर्माले पनि बोलिरहनु भएको छ, होइन। त्यसले गर्दाखेरि भारतलाई नेपालीहरूको माटो र नेपाली जनतालाई जे चाहिन्छ त्यो कुरा चाहिँ उहाँहरूले चाहनुहुन्छ र नेपाली जनतालाई अहिले राज संस्था एकदमै आवश्यकता भइसकेको महसुस सबै नेपालीहरूले घर घरबाट गरेका छन्। कतिले बाध्यताले बाहिर बोल्न सक्नुहुन्न।
मोदीसँग तत्कालीन राजा ज्ञानेन्द्र शाहको भेट, यसलाई कसरी हेर्न सकिन्छ?
म यो आश्चर्य पनि मान्दिनँ र यो भेटलाई नेपालको प्रतिकूल या अनुकूलता पनि म भन्दिनँ, किनभने एउटा कुनै बेलाको समयमा राजसंस्था नेपालको अभिभावकत्व भूमिकामा थियो र त्यो बेलाको सम्बन्ध अरू नेतालाई भेट्दा कर्टसी हुने, भारतीय प्रधानमन्त्रीले नेपालका राजा भेट्दा अचम्म र आश्चर्य मान्ने त्यो कुरा भएन। एउटा अचम्मको कुरा किनभने आफ्नो गलत आफ्नो आत्माले पहिला बोल्छ, दलहरूलाई कहाँ डर छ भने उहाँहरूले गलत गरिरहनु भएको छ र दिनदिनै हामीलाई चाहिँ अब जुनसुकै अवस्थामा पनि हामीलाई सर्पले बेरे जस्तो जनताहरूले बेर्छन् र हामीले धेरै ठुलो जनतामाथि आघात गरेका छौँ। जनतामाथि हामीले चाहिँ तपाईँको चाहिँ ठुलो एउटा चाहिँ भ्रम फैलाएर हामीले चाहिँ धर्मका नाम बेचेर अथवा विभिन्न एजेन्डा बेचेर चाहिँ हामीले सात पुस्ता धन कमाएका छौँ भन्ने कुरा नेताहरूले चाहिँ जनताले बुझेका छन् भन्ने कुरा राम्ररी बुझिसकेका छन् अस्तिको जेनजीको आन्दोलनपछि। त्यसले गर्दा अहिलेभन्दा पनि ठुलो चुनौती अब हामीले भोग्ने दिन आउँदैछ भनेका कारणले गर्दाखेरि चाहिँ, किनभने राज संस्थाको कुनै समयमा उहाँका तपाईँको चाहिँ छोरीबेटीहरू नेपाल आउने, नेपालका छोरीबेटी भारतमा दिने चलन भएका कारण हाम्रो त्यो हामी नेपालीहरूको पनि त्यो चलन छ, त्यसले गर्दाखेरि म धेरै ठुलो मान्दिनँ।
रवि लामिछाने छुटे लगत्तै जेलबाट, जुन उहाँप्रति जनताको क्रेज चाहिँ अझै पनि नघटेको जस्तो हो। उहाँ जहाँ जानुहुन्छ त्यहाँ जनताको क्रेज। उहाँ जेनजी घाइतेहरूलाई पनि भेट्न जानुभयो, जेनजीको शहीद परिवारलाई पनि भेटेर कुरा गर्नुभयो, त्यहाँ त उहाँ भावविह्वल भएको तस्बिर नै सार्वजनिक भयो। हिजो मात्रै प्रधानमन्त्री सुशीला कार्कीलाई नै भेटघाट गरेको दृश्यहरू आए र निर्वाचन गराउनुहोस् हामी साथमा छौँ भन्ने किसिमको उहाँहरूको आशय देखिन्थ्यो। रवि लामिछानेको रिहाईलाई कसरी हेर्नुहुन्छ?
रिहालाई चाहिँ हेर्नुहोस्, म एकदम धेरै यसलाई रिहालाई एकदमै ठुलो उहाँलाई ऊ भो चाहिँ म भन्दिनँ, राहत चाहिँ भयो, किनभने उहाँ मुद्दा त सकिएको छैन। तर यही प्रकृतिको घटनामा मैले धेरैचोटि यहाँहरूकै टेलिभिजन अन्तर्वार्ता भनेको छु, धेरैजना चाहिँ ठुलो पार्टी भएकै कारणले मुक्ति पाउने, उन्मुक्ति हुने, अरू फलानु नेतासँग चाहिँ उसको चाहिँ सम्बन्ध छ भनेकै आधारमा उसलाई चाहिँ एकै दिन धरोटी एकै दिन बयान हुने, उहाँलाई चाहिँ विभिन्न अदालत घुमाउने त्यो परिधि हेर्दा मैले मात्र होइन, सङ्घार कार्यक्रम अरू पार्टी तह तब्काका नेताहरूको पनि भएको थियो। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई अहिले बाहिर निकालेर त्यतिको मान्छेलाई चाहिँ तपाईँको चाहिँ मुद्दा लड्न दिने त्यो सहुलियत दिएकोमा चाहिँ अदालतले राम्रै गरेको जस्तो लाग्छ। अब अरू मुद्दाको किनारा के हुन्छ, कसो हुन्छ, भोलि दोषी हुनुहुन्छ या उहाँ निर्दोष हुनुहुन्छ भन्ने कुरा चाहिँ केही समय हामीले पनि कुर्नुपर्छ। तर उहाँले जसरी गएर अरू नेताहरू कसैले पनि गएर जेनजी परिवार भेटेन, राहत पनि दिएन, होइन। कतिजना परिवारमा तपाईँको बिहान बेलुका खाना गाह्रो थियो होला, उसले परिवार गुमाएको छ, काम हातखुट्टा लाग्दैन, काम गर्न सक्दैन होला। त्यस्तो अवस्थामा पनि नेताहरू कसैले नभेटिकन त्यो बेलामा तपाईँको चाहिँ अस्ति भर्खर छुट्नु भएको नक्कु कारागारबाट छोडेर धरोटी बुझाएर आफ्नो इलाका, आफ्नो निर्वाचन इलाकामा गएर सम्बोधन गरेर अनि आएर जेनजी परिवारसँग भेटेर उहाँहरूसँगै दुःख बाँड्नु भनेको चाहिँ अरू नेताहरूले पनि यो लेसन चाहिँ सिक्नुपर्छ। अब सबै कुरामा मान्छेलाई दोष नराम्रो खोट मात्रै देखाउनु हुँदैन। त्यसले गर्दाखेरि रवि लामिछानेको यो किसिमको जुन तपाईँले एउटा उदाहरणीय पात्रको रूपमा चाहिँ उहाँले जेनजी परिवारलाई एउटा तपाईँको चाहिँ ढाडस दिनुभयो, जेनजी परिवारको एउटा पिल्लरको रूपमा उभिदिनु भयो, यो चाहिँ साँच्चै नै सराहनीय योग्य छ र उहाँको यो कुरालाई चाहिँ म पनि स्याबास भन्न चाहन्छु र बधाई पनि भन्न चाहन्छु।
पछिल्लो समय नेपालको राजनीतिमा केपी शर्मा ओलीको जुन चर्चा छ, 3 महिना अघि जुन हिसाबले जेनजी आन्दोलनबाट सत्ताबाट विस्थापित हुनुभयो, तर पार्टी सत्तामा उहाँको जबरजस्त फेरि इन्ट्री भयो, ह्याट्रिक भयो, 300 गुणा मत ल्याउनु भयो, प्रभावशाली नेताको रूपमा आफूलाई पार्टीभित्र स्थापित गर्नुभयो। केपी शर्मा ओलीको कमब्याकलाई कसरी हेर्ने?
अब महाधिवेशन चाहियो भने कङ्ग्रेसको पनि यही गति नहोला चाहिँ म भन्न सक्दिनँ, होइन। पात्र फेरिएला तर पकेटकै मान्छे नफेरिएला, होइन। त्यसले गर्दा महाधिवेशनमा अलिक छिटो हतार गरिस् भन्दा गरिदिनु त भयो। फेरि उहाँलाई थाहा थियो, उहाँले त अगाडिदेखि कन्फिडेन्स देखाउनु भएको थियो, त्यो कन्फिडेन्समा अब जानुभएकाहरूले पनि तपाईँको रुलिङ गर्न नसक्नु, फेरि उहाँलाई मन पराउनु भनेको चाहिँ त्यहाँभित्र चाहिँ जतिसुकै जे जे ओलीतन्त्र लादे पनि त्यही सहन चाहने व्यक्तित्वहरू हाबी रहेछन् भन्ने बुझ्नु पर्यो। नम्बर 1। नम्बर 2, ह्याट्रिक भनेको पार्टीभित्रको ह्याट्रिक हो, होइन। किनभने देशबाट त अब प्रधानमन्त्रीको कल्पना गर्न नसक्ने गरी उहाँलाई जेनजीले विदाई गरिदिएको हो। उहाँ पार्टीभित्र रहनु एउटा पार्टी हो नि, त्यहाँभित्र नसक्ने त फुट्न सक्छन्, त्यहाँ त धेरैवटा कुराहरू छन्, त्यसले चाहिँ धेरै ठुलो अर्थ राख्दैन। उहाँ आउनु भए पनि नआउनु भए पनि, नआउनु भएको भए अर्को पुस्ताले नयाँ केही गर्थ्यो, त्यसले एमालेको भोट पनि घटाउँछ। जति तपाईँको चाहिँ ओलीको तपाईँको पार्टीभित्र जे जे देखे पनि अहिले पछिल्लो समयमा ओलीको हिजोको राष्ट्रवाद जस्तो ओली देखिनु भएको छैन। उहाँको पपुलारिटी पनि दिनदिनै घट्दैछ, खस्किँदो छ। त्यसले चाहिँ एउटा फरक तपाईँको भोट कन्भर्ट गरिदिन सक्छ, नयाँहरूलाई फाइदा हुन सक्छ। तर उहाँको यो ह्याट्रिकलाई अरू पार्टीमा पनि,
जे कङ्ग्रेस एमालेको रिजल्ट सेम आउँछ।
कङ्ग्रेसमा पनि होला, शेरबहादुर चेन्ज हुनु होला, उहाँको पकेटकै मान्छे आइदिन्छ।
यसको कुनै अर्थ हुँदैन। त्यसरी विधान संशोधन नगरिकन कति कुरा चाहिँ तपाईँको चाहिँ त्रुटिहरू नसच्याइकन छिटो छिटो चुनावमा जाने र छिटो छिटो गएर पोस्टमा छिटो भन्ने शब्दले चाहिँ जसरी एमालेमा एउटा तपाईँको चाहिँ जनलहर थियो, त्यो जनलहर स्वात्तै घटेको जस्तो फिल भयो, कङ्ग्रेसमा पनि त्यो हुन सक्ने सम्भावना बलियो छ। र यतिखेर त म के भन्छु भने काङ्ग्रेस एमाले त्यो खिचातानीमा लागेर तपाईँको आन्तरिक घर झगडा अथवा पार्टीको कसलाई सभापति बनाउने कसलाई प्रधानमन्त्री बनाउने भन्दा पनि अहिले यतिखेर देशको अभिभावकत्व भूमिकामा पहिलो र दोस्रो पार्टी बनेर सरकार बन्दा पनि यो देशले गति नपाएको देख्दा उहाँहरू चाहिँ अभिभावकत्व भूमिकामा हुनुपर्ने, तर उहाँहरूको यो रोदन चाहिँ कस्तो देख्यो भने पार्टीभित्र मात्रै सीमित रहने, त्यसपछि पावर कसरी ल्याउने भन्ने देखेको देख्दा चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस एमालेलाई चाहिँ सबैले कुरी कुरी गरिरहेको छ।
जुन हिसाबले प्रचण्डले अस्ति मात्रै एउटा सार्वजनिक कार्यक्रममा बालेन र हर्क भनेको लोकतन्त्रका फुलहरू हुन् भनेर मैले रोस्टमबाट भन्थेँ, तर यिनीहरू त काँडाहरू जस्ता रहेछन्, काँडा बन्न खोजे हामीले ल्याएको लोकतन्त्रमा भनेर अभिव्यक्ति दिए।
अब उहाँले मलाई चाहिँ कस्तो लाग्छ भने उहाँले अब यो हिजो रवि लामिछानेको पनि पार्टी आउँदा उहाँले रवि लामिछानेको पार्टीलाई एउटा टेलिभिजन तर्फबाट यसै गरी गिज्याउनु भएको थियो। नयाँ आउने चिजहरूलाई चाहिँ यो पुरानोहरूले चाहिँ च्यालेन्जको रूपमा लिँदा छन्, त्यसले गर्दा त्यो खाडलै मिलाउन नसक्ने, हामी गरिब र धनीको खाडल मिलाउँछौँ, सबै नेपालीको सम्मान हैसियत हुन्छ भनेर जुन उहाँले चाहिँ तपाईँको चाहिँ जनयुद्ध सुरु गर्नुभएको थियो, त्यहाँ त उहाँले सक्नु भएन। अब पार्टी नै तपाईँको हत्या गरेर उहाँले पार्टी अर्को बनाइसक्नुभयो। त्यसले गर्दाखेरि उहाँको तर्कमा तुक त म देख्दिनँ, तर फुल भने पनि काँडा भने पनि त्यो चाहिँ निर्वाचनपछि थाहा हुने कुरा भयो कि अहिलेको एउटा हामीले पनि के बुझ्नुपर्छ भने जनलहर भनेको चाहिँ के हो भन्ने प्रश्न हुन्छ, त्यो प्रश्नवाचक हुन्छ। जनलहर भनेको सामाजिक सञ्जालमा कमेन्ट गर्ने अथवा सामाजिक सञ्जालमा सेयर गर्नेलाई मात्रै जनलहर भन्दैन। फेरि त्यसलाई इग्नोर गर्न पनि अहिले किन मिल्दैन भने अहिलेको बेस, अहिलेको दुनियाँ भनेको टेक्नोलोजी हो। टेक्नोलोजी यस्तो विकसित भइसकेको छ, टेक्नोलोजीले तपाईँलाई देवत्वकरण गर्यो भने तपाईँ देवत्वकरण हुने, तपाईँलाई राक्षसीकरण गर्यो तपाईँ राक्षसीकरण हुने। टेक्नोलोजीमा हामी उभिएका कारण टेक्नोलोजीलाई नकार्न पनि सकिँदैन। त्यसले गर्दा यो दुइटैको मिश्रण लान सक्यो, यसको गति मिलाउन सक्यो भने चाहिँ साँच्चै त्यो नेता बन्छ। यो दुइटालाई एउटा मात्रै बढी एउटालाई मात्रै घटी बनायो, त्यो रेसियोलाई घटी र बढी बनायो भने चाहिँ त्यो नेता नै दुर्घटनामा पर्छ। त्यसले गर्दाखेरि चाहिँ यस्तो कुराहरू चाहिँ विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। र हर्क साम्पाङ र बालेनको कुरामा पनि त उहाँहरू पनि एउटा सामाजिक सञ्जालबाट छाउँदै आएर हरको घर घरमा मन मनमा बस्नुभयो, यसलाई भोलि भोटमा कन्भर्ट गर्न नसक्नु होला, उहाँले जस्तो साँठगाँठ नगरिकन 32 सिट अथवा 40 सिट नगाउनु होला भन्न के सकियो र, होइन? यस्तो फ्रस्ट्रेसन छ, जनताले त उहाँहरूको अनुहार हेर्न चाहँदैन। त्यसले गर्दा यो भोट कन्भर्ट हुन्छ। अबको यही व्यवस्था रह्यो भने सबभन्दा तपाईँको डरलाग्दो कुरा के छ, यही संविधान र यही व्यवस्था रह्यो भने हिजो 3-4 पार्टी मिलेर मात्रै सरकार बन्थ्यो भने अब 50 पार्टी मिल्दा बल्ल 138 हुनसक्छ। जम्मैको 2-4 भोट 5 भोट आउँदा भन्दा आउँदैन, बढी आए 20-25 सिट आउँछ, त्यसले पनि केही अँगाल्दैन। त्यसले गर्दा यो कुराहरू चाहिँ अहिलेको व्यवस्था नफालिकन चुनावको कल्पना गर्नु अथवा तपाईँको दलीय तन्त्रमा फेरि देशलाई अगाडि बढाउँछु भन्नु झन् दुर्घटनातर्फ जानु हो जस्तो लाग्छ।
आजबाट फेरि जेन्जीहरूले आन्दोलन सुरु गरे। उनीहरू आन्दोलनमा गर्न पर्ने, सडकसम्मै आउन पर्ने परिस्थिति के कारणले बने जस्तो लाग्छ तपाईँलाई?
उहाँले बनाउनु भएको सरकारको जगमा उभिनु भएकी सुशीला कार्की होइन, अब भैँको रगत सुक्न नपाउँदै तपाईँको चाहिँ मागहरू सम्बोधन नभएर ट्विस्ट गरेर म सरकार भनेको चाहिँ तपाईँको चाहिँ चुनाव गर्नलाई आएको भन्ने खालको तपाईँ अभिव्यक्ति दिनु, हामीलाई त तपाईँको रगत तात्छ भने उहाँहरूलाई पनि तात्यो पक्कै। र अर्को कुरा सुशासन कायम पनि हो कि यो सरकारको, र उहाँ सुशासन चाहिँ तपाईँको चाहिँ प्रत्याभूति गराउन सक्नु भएन भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। त्यसले गर्दाखेरि चाहिँ उहाँले त्यो कुरा राम्रोसँग जेनजीलाई भनिदिनु पर्थ्यो, किनभने उहाँहरूकै आलमा टेकेर जेनजीले गरेको आन्दोलनमा उहाँ सहभागी हुनुहुन्थ्यो, भाषण गर्नुभएको थियो, दमन गर्न पाइँदैन भन्नुहुन्थ्यो। आज उहाँ तपाईँको प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ, भनाइ र गराइ फरक भयो। आज उहाँले नै त्यो जेनजी भाइ बहिनीलाई दमन गरिरहनु भएको छ। भोलि एउटा मात्रै गोली हानेर हत्या भयो भने 23 गते केही पनि आकलन गरेको थिएन, 24 गते आज देश नै जल्यो होइन। त्यसले गर्दा आजको घटनालाई पनि तपाईँको सानो कमजोर भयो, सङ्ख्या थोरै आए, अस्तिको जस्तो थिएनन् भन्नु मिल्दैन। हिजोको जस्तो आन्दोलनको तपाईँको गतिविधि तपाईँको मार्च पास छैन, आज आन्दोलनको तपाईँको विभिन्न ढङ्गले आन्दोलन परिचालन भइरहेको छ। त्यस्तो बेलामा अरू देशहरू पनि घुस्न सक्ने सम्भावना छ। हामी तेस्रो मुलुकसँग पनि तपाईँको सेक्युरिटीको दायरा हाम्रो राम्रो छैन होइन। कुनै बेलामा तपाईँको चाहिँ कुख्यात अपराधी चार्ल्स शोभराजले हात्ती छुराइदिन्छु एयरपोर्टबाट भन्थे। त्यसले गर्दाखेरि हामीले धेरै कुरा विचार गर्न जरुरत छ। र प्रहरी लगाएर 15, 16, 18 वर्षको लागि माग तपाईँको चाहिँ आफ्नो अधिकार माग्दा चाहिँ तपाईँको दमन गर्ने होइन, तपाईँको चाहिँ गल्तीलाई यो कुरा सच्याउनुपर्छ भने गल्ती औँलाउँदा तपाईँको औँलो भाँचिदिने जुन प्रयास भयो भने चाहिँ सुशीला कार्कीको पनि अहिले त्यतिखेरको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको भन्दा दर्दानको स्थिति हुन्छ। जुन बेला त केपी शर्मा ओलीलाई स्वविवेक प्रयोग गरेर राष्ट्र सेवक सैनिकले जोगायो, फेरि सबैले सैनिकले यसै गरेर जोगाउँछ भन्ने कल्पना गर्न पनि मिल्दैन। र सुशीला कार्कीले जुन हरकत गरिरहनु भएको छ, जेनजी आज मैले अघि हेरेँ जतिजना भाइहरू पक्रिनु भएको छ, त्यो चाहिँ एकदम गलत हो र यो कुरा बुझ्न जरुरी छ। उहाँहरू कसको आडमा चाहिँ प्रधानमन्त्री बन्नुभयो त? त्यही आन्दोलनको आडमा बन्नुभएको। आन्दोलनको गति बढ्छ, उहाँलाई त सधैँभरिको लागि त माता राख्न सक्दैन नि कसैले, यो कुरा बुझ्न जरुरी छ।
एमाले कङ्ग्रेस माओवादीहरूको जनसभाको लागि भनेर महिनौ अगाडिबाट तयारी गर्न परिरहेको परिस्थिति छ। तर राजसभाका सभापति रवि लामिछाने जेलबाट निस्किँदै गर्दा जुन चितवनमा मास देखियो, जुन काठमाडौँमा मास देखियो, हिजो मात्रै पनि रवि आफ्नो पार्टी कार्यालय सभापति आधिकारिक रूपमा लिनको लागि जाँदै गर्दा त्यहाँ बाजागाजा सहितको सभा देखियो। यो चाहिँ उनीप्रतिको आकर्षण हो कि एमाले कङ्ग्रेसप्रतिको असन्तुष्टि हो?
एउटा असन्तुष्टि हो, हेर्नुहोस्, आकर्षण भन्दा पनि ठुलो असन्तुष्टि हो।
यो के हो? यो चाहिँ
र यहाँ यो नेपालमा के भएको छ भने कसैले पनि राम्रो गर्दैन क्या, नयाँ भनेर माओवादीलाई एकचोटि दुई तिहाई मध्ये त्यो त झन् कस्तो भयो भयो। त्यही भएर अब चाहिँ साँच्चीकै एउटा तपाईँको चाहिँ विदेश पनि बुझेर होइन, घन्टै पछिको त्यहाँ मेहनत गरेर पैसा कसरी आर्जन हुँदो छ भन्ने कुरा बुझ्नु भएको, पत्रकारिता जगतमा राष्ट्र अन्तर्राष्ट्रिय समाचारहरू पनि बुझ्नु भएको व्यक्तित्वलाई चाहिँ तपाईँको छानेर 21 सिट दियो। त्यसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष अथवा सभापतिसँग चाहिँ जनताहरूलाई विश्वास छ, किनभने त्यो पक्कै पनि विश्वास नभए त्यत्रो आउँदैन। र यहाँले भन्नुभएको चाहिँ काङ्ग्रेस एमाले अहिले कुनै सभा गर्छु अथवा कार्यक्रम गर्छु भन्यो भने 2-3 महिना मेहनत गर्दा पनि मान्छे जम्मा हुँदैन। अहिले त्यो दलहरूसँग पटक्कै तपाईँको तृष्णा छैन, वितृष्णाका कारण असन्तुष्टका कारण दलहरूले मान्छे जम्मा गर्न सकेका छैनन्। यदि गर्न सकेको भए सुशीला कार्कीलाई अस्ति कुर्सीबाट निकाल्ने उहाँहरूले त्यो ल्याकत राख्नुहुन्थ्यो। भोलि केपी शर्मा ओली नै पक्राउ पर्नुभयो, रमेश लेखकै पक्राउ पर्नुभयो भने पनि आश्चर्य नमान्नु होला, मान्छे आउँदैनन् दुई चारजना बाहेक। तर रवि लामिछानेको सवालमा धेरै मान्छेहरू त्यहाँ गए, एपिसेन्टरको रूपमा पछिल्लो समयमा धेरै बुद्धिजीवी, धेरै हरेक क्षेत्रका तहतबकाका व्यक्तित्वहरू पनि गएर उहाँलाई भलाकुसारी गर्नुभयो, भेट्नुभयो। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ अन्याय नै भयो भन्ने चाहिँ एउटा जनता माझमा चाहिँ त्यो एउटा चाहिँ छाप परेको छ। त्यो छापको पनि उहाँप्रति झनै तपाईँको क्रेज हो कि जस्तो लाग्छ।
राजसभाले जुन हिसाबले राजनीतिक प्रतिशोध भनिरहेछ त्यो केही हदसम्म प्रमाणित हुँदै गएको।
होइन, त्यो चाहिँ एउटा क्रेजको रूपमा चाहिँ तपाईँको परिवर्तन भयो, किनभने अब अदालतले नै उहाँलाई फेरि बाहिर निकालिदियो, झन् त्यसले पनि एउटा तपाईँको चाहिँ प्रतिशोधै देखियो होइन। अब त्यसपछि तपाईँको अब अरू मुद्दाहरू लड्ने क्रम जारी छ होइन। उहाँले दुई चारवटा कुराहरू पनि त्यहाँ बोलिसक्नुभयो, मान्छे नपाउँ, म कुर्सी त्याग्न तयार छु, सभापति केही होइन, मेरो मुद्दा केही होइन भनेको देख्दा र जेनजी परिवारलाई तत्कालै आएर उहाँले त्यो स्वविवेक प्रयोग गरेर भेटेको देख्दा, मानवता गराएको देख्दा चाहिँ यति पनि मानवता काङ्ग्रेस एमालेका नेताहरूसँग नभएको, कुनै पनि इभन प्रचण्डसँग पनि नभएको देख्दा चाहिँ उहाँसँग चाहिँ मान्छेहरूलाई तृष्णा बढेको छ र झन् क्रेज बढेको छ, उहाँको हाइट बढेको छ।
गगन थापा अब पार्टी सभापति हुन्छु आज घोषणै गरे, उनको सम्भावना कति छ कङ्ग्रेसभित्र सभापति बन्न?
सभापति त काङ्ग्रेसको केन्द्रीय सदस्य जसलाई पनि हुने अधिकार छ, उहाँ त महामन्त्री हुनुभएको हो, उहाँले त्यो आकाङ्क्षा राख्नु पनि जायज हो। तर बेमौसमी बाजा कङ्ग्रेसभित्र पनि एमालेभित्र पनि बज्यो। कारण के भने देश यत्रो दुर्घटनामा उहाँहरू भागेर हिँड्ने, छोडेर हिँड्ने, कसलाई जिम्मा लाउने पनि जिम्मा नहुने, सैनिक नभएको भए हामी नेपाली नेपालीको हालत के हुन्थ्यो? त्यस्तो अभिभावकको भूमिकामा बसेको काङ्ग्रेस एमाले सहकार्य गरेर साँठगाँठ गरेको काङ्ग्रेस एमालेको सरकारले त्यो हालतमा नेपालीहरूलाई पुर्याएर अनि पनि फेरि घरभित्रको झगडा, को सभापति बन्ने, को प्रधानमन्त्री बन्ने, को के बन्ने भन्ने कुराको किचलोले चाहिँ देशमा कतै पनि ठप्पै ध्यान नदिएको, कतै पनि उहाँहरूले देशप्रति केही पनि ध्यान नदिएको, जनताप्रति केही पनि उहाँहरूको दायित्व बोध नगरेको भन्ने कुराको परिस्थिति सूचना गरेर काङ्ग्रेसको अहिले महाधिवेशनको हाइट झन् बढ्यो। जो सभापति हुन चाहनुहुन्छ उहाँलाई एउटा आरोप के भयो भने ऊ सभापतिको लागि मात्रै हो। र अर्को कुरा गगन थापामाथि एउटा प्रश्न के भयो भने त्यो बेलामा बरु सभापतिले त आफ्नै पकेटको मान्छे भने पनि पूर्णबहादुर खड्कालाई सभापतित्व ग्रहण गरेर उपचार गर्न जानुभयो, तर महामन्त्रीहरू दुवैजनाले मेरो पार्टी सभापतिका कारण आज देशले यो अवस्था भोग्यो अथवा मेरो गृहमन्त्रीका कारण यो अवस्थामा भोग्यो, म यो पदका निम्ति चाहिँ बस्न सक्दिनँ र मलाई यो पद बस्नलाई चाहिँ तपाईँको चाहिँ सुहाएन भनेर एउटा दुईटा अक्षर लेखेर जनतामाझ त्यो भन्न नसक्ने, त्यो त्याग गर्न नसक्नेहरूले सभापति बनेर देशलाई एकदमै यस्तो गर्छन् त्यस्तो गर्छन् भन्ने कुरो चाहिँ सुहाउँदैन र त्यो पत्याउँदैनन्। किनभने उहाँहरू चाहिँ त्याग नगर्ने, अरूको त्याग खोज्नेले त आफ्नो पनि त्याग हुनु पऱ्यो नि त,
गगन थापाले पनि महामन्त्रीबाट राजीनामा दिनुपर्थ्यो।
त्याग्नु पर्थ्यो। त्यतिखेर त्यो राजीनामा दिनुभएको भए जायज हुन्थ्यो कि त्यो माग, र उहाँले सभापतिको लागि लड्छु, अब फ्रेस कुरा ल्याउँछु, आफू चाहिँ अहिलेसम्म महामन्त्री त्यही सभापतिको महामन्त्री बस्ने, अनि फेरि तपाईँको चाहिँ त्यो खोज्ने पनि राम्रो होइन।
एमाले कङ्ग्रेसका सांसदहरू अब संसद पुनर्स्थापना हुनुपर्छ भनेर अदालतमा जाँदैछन् बहुमत पुऱ्याएर। संसद पुनर्स्थापना सम्भावना कति देखिन्छ
अब त्यो त अब हेर्नुहोस्, अब अदालतले पनि धेरै कुरा विचार गर्ला, यतिकै सुई सुई जे जे भन्नु त्यो त नगर्ला, स्वविवेक प्रयोग गर्ला, फुल बेन्च हुन्छ, एउटाले माने अर्कोले नमानिदिनु होला, त्यो पनि फरक बाटो हो। तर काङ्ग्रेस र एमालेको द्वैत, एमाले पनि म भन्दिनँ, ऊ त चुनावै बरु जान्न भन्यो, यसको काङ्ग्रेसको त द्वैत चरित्र कहाँ देखियो भने चुनावमा पनि जाने भने उम्मेदवार पनि घोषणा गर्ने, फलानु जिल्लामा फलानु भन्ने, फेरि एकछिनपछि के भने संसदै पुनर्स्थापना गर्ने भने बहुमतको हस्ताक्षर पनि गराउने, त्यही द्वैत चरित्रले तपाईँको अस्ति त्यत्रो अहिलेसम्म कुनै पनि नेताले यसरी कुटाइ खानु भएको थिएन, बसमा कुटाइ खानुभयो तपाईँको होइन, रामधुलाई भेट्नुभयो दुवैजना दम्पतिले, त्यो आक्रोश कङ्ग्रेसको सम्पूर्ण आक्रोश शेरबहादुर दम्पतिमा गएर पोखियो। फेरि पनि यही त हो तरिका हो भने अब को हुनुहुन्छ सभापति, अब को हुनुहुन्छ त्यो पोजिसनमा बसेका व्यक्तित्वहरू, पदाधिकारीहरू, उहाँहरूको रामधुलाई हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ कङ्ग्रेसको।
कङ्ग्रेसको? रवि लामिछानेले अस्ति काठमाडौँमा आउँदै गर्दा पनि तपाईँहरू बोल्दाखेरि विचार गरेर बोल्नुहोस्, हामीले सम्मान गर्छौँ अग्रजहरूलाई, फेरि पनि परिस्थिति यस्तो आउन सक्छ कि तपाईँहरू फेरि हेलिकप्टर चढेर भाग्न पर्ने परिस्थिति त्यो आउँछ। फेरि ओली देउवा प्रचण्डहरूको फेरि हेलिकप्टर चढेर भाग्न पर्ने दिन आउँछ।
म चाहिँ अब होइन, अब चाहिँ मैले एउटा देखिरहेको छु, अब हिजो अस्ति त जेनजी भन्ने थियो होइन, त्यो भाइ बहिनीहरूले आक्रोश पोखे, देशसँग एउटा एकदम एग्रेसिभ भएर तपाईँको त्यो आवेग, त्यो आगो बलेको थियो। अब चाहिँ उहाँहरू साँच्चीकै हेलिकप्टर कोसँग भाग्नुपर्छ, आफ्नै कार्यकर्ताले उहाँहरूलाई, आफ्नै किचन क्याबिनेटले, आफ्नै तपाईँको बडीगार्डले, आफ्नै घरमा सुसारेले, आफ्नै घरमा तपाईँको चाहिँ भान्सेले चाहिँ उहाँहरूलाई हेलिकप्टरमा भगाउने दिन आउँछ, अरू बाहिरको जनतै चाहिँदैन। त्यस्तो दिन नआउला म भन्न सक्दिनँ। त्यतिखेर तपाईँको हेलिकप्टर पनि आउँदैन, उहाँहरूलाई आर्मी पनि आउँदैन, त्यतिखेर कुनै जनताले साथ पनि दिँदैन, बस्ने बास पनि पाउनुहुन्न, खाने घाँस पनि हुँदैन,
त्यो अब नेताहरूलाई भाग्ने ठाउँ पनि पाउँदैन।
त्यो अवस्था आउँछ। हिजो अस्ति त सेनाले हेलिकप्टर प्रयोग गरिदियो, हेलिकप्टरबाट लग्यो, कहाँ कहाँ राख्यो थाहा दिएन। तर अब चाहिँ उहाँहरूलाई केही पनि सुइँको नदिकन, केही पनि थाहा नपाइकन त्यो हावा कसरी बग्छ उहाँहरूले पत्तै पाउनुहुन्न।
चुनावको सम्भावना कति छ? फागुन 21 गते।
चुनाव चाहिँ तपाईँको छैन, बिल्कुल छैन, किनभने माहौल पनि छैन। चुनावमा भोट हामीले पनि धेरैचोटि हालेका छौँ।
तर सरकारले त चुनाव गराउँछु भन्छ,
अब सरकारले त के चाहिँ भने त सुशासन प्रत्याभूति गराउन सक्दिनँ भने चाहिँ चुनाव भनेन भने त सरकार त एक मिनट बस्न मिल्दैन, उनले त्यो भन्नै पर्यो, सरकारको त्यो बाध्यता हो। तर चुनाव यत्तिकै मलाई देख्नुभयो, एउटा मत दिने मान्छेको तरिकाले हेर्नुभयो भने यतिखेर म तयार छैन म मत दिनलाई कुनै पनि उम्मेदवारलाई, किनकि मेरो ज्यानको सुरक्षा छैन, बाहिर यत्रो हतियारहरू लुटेका छन्, भोलि मत जो जहाँ बढी खस्ने भयो त्यो एरियामा आएर मात्रै दुईवटा तिनवटा हतियारले तर्साउन सकिन्छ, धम्काउन सकिन्छ, उम्मेदवार उम्मेदवार बिचमा काटमार हुनसक्छ। र अहिलेको माहौल एकदम थोरै छोटो समय छ, त्यसले गर्दा चुनाव हुँदैन। फागुन 21 मा चुनाव हुन सक्दैन।
चुनाव भयो भने कहिले हुने सम्भावना देख्नुहुन्छ?
चुनाव त यही गतिमा यही तरिकाले त चुनाव म देख्दिनँ।
व्यवस्था परिवर्तन तपाईँले भन्नुभयो, सम्भव छ?
हिजो अस्तिसम्म तपाईँहरू आफैले भन्नुहुन्थ्यो राजा सम्भव छ, आज राजा पहिलो हट लिस्टमा हुनुहुन्छ, अहिले हरेक टेलिभिजनमा पहिलो बहसमा हुनुहुन्छ, सम्भव छ, हरेक कुराको छ। जेनजी
दुर्गा प्रसादले जुन हिसाबले जनमत सङ्ग्रहको कुरा पनि उठाइरहेछन् नि, यो चाहिँ के हो?
होइन, उहाँले उठाउनु भयो आफ्नो एजेन्डा हो, जो दुर्गा प्रसाईले उठाएकै एजेन्डा बिल्कुल सबै लागु हुन्छ चाहिँ म भन्दिनँ होइन। दुर्गा प्रसाईले उठाउनु भयो त्यो चाहिँ सबै तपाईँको मान्य हुन्छ चाहिँ म भन्दिनँ। उहाँले आफ्नो एजेन्डा उठाउनु भयो, उहाँले त्यो भन्नुभयो आफ्नो ठाउँमा छ, उहाँको के कुराले भन्नुभयो त थाहा छैन। तर व्यवस्था परिवर्तन हुन्छ, हुनपर्छ, भएन भने देश चुनाव होइन, तपाईँको चाहिँ रगत मैदान हुन्छ, त्यो अवस्थामा छ देश।
फेरि आन्दोलन हुन छ भने सम्भावना कति देखिन्छ?
म त 100मा 100% देख्छु, 100मा 100% देख्छु। अबको आन्दोलनले चाहिँ तपाईँको के हो भने आन्दोलन मात्रै भएर भएन कि तपाईँको सेफ ल्यान्डिङ के हो भन्ने कुरा विचार गर्नुपर्छ। सम्भवतः आन्दोलन नहोस्, सकेसम्म आन्दोलन नभइकन हामी सेफ ल्यान्डिङ गरौँ, नेपालीहरूले एउटा विश्वमै कीर्तिमान कायम गरौँ, हामी छिटो मिल्न सक्ने पनि हो होइन। त्यसले गर्दाखेरि त्यो भयो भने त अझ राम्रो हुन्छ, प्रगाढ हुन्छ, देशै राम्रो हुन्छ, धेरै नेपाली पनि छैनौँ। त्यसले गर्दाखेरि अरू विदेशी आएर फलानु फलानु कुर्सीमा बसेर मिल भन्नुभन्दा हामी नेपाली नेपाली बिच नै मिल्यौँ भने चाहिँ सबै कुराको सम्भावना छ। होइन एकअर्काको इगो सान्ने, एकअर्काको अस्तित्व नस्वीकार्ने हो भने चुनाव होइन, यहाँ रगत मैदान हुन्छ।
केपी शर्मा ओलीले जुन छानबिन आयोग भनेको छ त्यसमा म बयान गर्न जान्न भनेका छन्, उनको प्रष्ट लाइन चाहिँ बरु मलाई मार्दै हुन्छ गोली हानेर, तिनीहरूसँग त गोली पनि छ बन्दुक पनि छ। हिजो मात्रै एउटा टेलिभिजन टकसोमा पनि त्यही कुरा आइरहेछ। ओलीले यो भनिरहेछन् नि जुन, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
अब हेर्नु न, यो कस्तो व्यवस्था हो, उहाँले कस्तो संविधान ल्याउनु भएको, कि संविधान यस्तो ल्याउनु पर्थ्यो प्रधानमन्त्री एकचोटि भइसकेको व्यक्तिले ज्यान मारे पनि उहाँलाई चाहिँ कहीँ पनि लान मिल्दैन, बयान लिन मिल्दैन, सोधपुछ गर्न मिल्दैन, कारवाही हुँदैन भन्नु पर्थ्यो। कि होइन, यो कानुनले आँखाको पट्टी बाँधेर तपाईँलाई पनि त्यही अधिकार, मलाई पनि त्यही अधिकार दिन्छ भने प्रधानमन्त्रीलाई पनि त्यही अधिकार हुन्छ। यो संविधानले छिन्दैन। यदि उहाँहरूले बनाउनु भयो संविधानको कुरा गर्दैछु म, हो भने उहाँले गएर बयान दिनुपर्छ सत्य तथ्य। भोलि तपाईँको छानबिन हुँदा दोषी ठहरिए कारवाही हुने हो, नभए तपाईँको बयान दिँदामा दोषी पनि हुँदैन। त्यो बयान दिन जान्नु, गोली ठोक्नु, बन्दुक ठोक्नु भनेर तपाईँको जसरी तपाईँको चाहिँ दम्ब देखाउन खोज्नुभयो, भोलि उहाँले पनि त कसैलाई कारवाही गर्नुभयो, फेरि प्रधानमन्त्रीको कुर्सीमा बस्नुभयो भने गोली ठोक्न जान्न भन्यो भने कतिजनालाई हत्या गर्दै जानुहुन्छ त। त्यो त कानुनलाई सघाउनु पऱ्यो नि त। संविधान टिकाउँछु पनि भन्ने, संविधान राम्रो छ पनि भन्ने, उत्कृष्ट संविधान पनि भन्ने, जनताको लोकतन्त्र भन्ने, अनि भन्नका लागि उयो गर्नका लागि उयो जनतालाई देखाउनका लागि नाटक गरेर त भएन। त्यसले गर्दा उहाँ आयोगमा जानुपर्छ, बयान दिनुपर्छ, सत्य तथ्य बाहिर ल्याउनुपर्छ।
अहिलेको सरकार सञ्चालन जसरी भइरहेछ सन्तुष्ट हुनुहुन्छ?
म त कहीँ पनि सन्तुष्ट छैन, पहिलाकोमा पनि थिइनँ म, किनभने कस्तो भयो भने पात्र मात्रै फेरियो क्या। तपाईँ र मेरो मुद्दा त्यहीँको त्यहीँ, न दुई तिहाई बनेर महँगाइ घट्यो, न कुनै किसिमको एउटा हलचल आउने खालको राष्ट्रिय तपाईँको एउटा कुनै निर्णय भयो। त्यसले गर्दा पहिलाको पनि थिएन, सरकार बन्नका लागि बने। अहिलेको पनि त्यो आलमा टेकेर तपाईँको त्यो एउटा ठुलो आन्दोलनको बल जगमा संविधानलाई नै तपाईँको मिचेर मासेर बनाएको तपाईँको त्यसको ट्रेन्डबाट बनेको सरकारले पनि शासन बिगार्न सक्ने, म चुनाव गर्छु भने चुनाव गर्ने स्थिति पनि छैन, मिति पनि गतिलो भएन। त्यसले गर्दाखेरि यो सरकारले केही काम पनि गर्न सकेन। 100 दिन बेकार भयो हामी नेपालीको, लस्ट भयो टाइम जस्तो लाग्छ मलाई त।
तपाईँले फेरि आन्दोलनको सम्भावना छ भन्नुभयो। तेस्रो 24 गतेको आन्दोलनमै बाह्य हस्तक्षेप भएको भन्ने किसिमले विभिन्न रिपोर्टहरू सार्वजनिक भइरहेछ। अमेरिकाबाट पनि विभिन्न संस्थाहरूले रिपोर्टहरू सार्वजनिक गरिरहेछ। अमेरिकाले नै विभिन्न युवाहरूलाई यति पैसा लगानी गरेको भनेर सार्वजनिक गरिरहेछ। यो आन्दोलनमा पनि फेरि घुसपेट हुँदो रहेछ।
त्यो चाहिँ मैले आफैले पनि तपाईँको चैत 15 गतेको दुर्गा प्रसाईको आन्दोलनमा म सहभागी थिएँ। त्यो सहभागीमा मैले देखाएको थिएँ घुसपैठ हुँदो रहेछ, हुन्छ आन्दोलनमा, त्यसको लागि त प्रहरी
अब आन्दोलनले निकास कसरी दिन्छ त घुसपेट हुने?
होइन, त्यसको लागि त सेना। अबको आन्दोलन मैले भने आन्दोलन कुनै गति हुँदैन क्या, यति गते यति बजे यतिसम्म यसरी मात्रै गर्ने भन्ने आन्दोलन त तपाईँको आन्दोलनले गति लिनै सक्दैन। तपाईँको नदी बगेको जस्तो त्यो जता पनि बग्छ कि त्यो आन्दोलन। त्यसले गर्दा आन्दोलनै नहोस् भन्ने सकेसम्म त। तर यही तरिका हो भने आन्दोलन नभई तपाईँको सम्भावना के पनि छैन। उहाँहरू बानी पर्ने सक्नुभयो अब चुट्टाएर कुटाइ खाने, उहाँहरूलाई त्यसै नगरिकन उहाँहरू मान्दै मान्नुहुन्न। त्यो हट गरिसकेपछि, त्यो जिद्दी गरिसकेपछि त फेरि माध्यम के हो? विश्व नै आन्दोलन। आज बङ्गलादेशमा हेर्नुहोस्, जलेको जलेछ देश, अस्ति पनि जल्यो फेरि जल्यो, कतिजना घाइते होला, कतिजना मर्लान् होइन हो।
त्यहाँ त एकजना विद्यार्थी नेता नै मरे, मारिए, अझ मरे मारिए।
त्यही त एउटाको कारण त होइन नि, त्यो एउटै विद्यार्थीको कारण त्यत्रो आन्दोलन त्यहाँ
अब यहाँ जेनजीहरूलाई पनि त्यस्तै घटनाहरू घट्न सक्ने सम्भावना देख्छ।
धेरै एउटै व्यक्ति मऱ्यो भने त्यो आमाको त काखो त्यो परिवारलाई त सबै कुरा सक्यो। तपाईँ हामीलाई हेर्नेलाई बहस गर्नु अर्कै कुरा होला, त्यही एउटा विद्यार्थी त होइन नि, त्यहाँभित्र धेरै ठुलो आक्रोश उब्जियो नि त। त्यो नटेर्दा नटेर्दै नटेर्दा नटेर्दै आज फाँसीसम्मको फैसला भयो होइन। नेपालमा पनि भोलि नटेर्दा नटेर्दै जे पनि हुन सक्ने सम्भावना छ। बरु अहिले नै सेफ ल्यान्डिङ गर्न चाहनुभयो भने जस्तो राजाबाट पनि सिक्नु भयो, राजाले किन सेफ ल्यान्डिङ गर्नुभयो त? हट गर्नुभएको त राजपरिवार सिद्धिन्थ्यो नि, जनताको अगाडि सक्नुहुन्थ्यो त राजाले। त चाहिँदैन भनिसकेपछि ल सरक्क छोडेर राम्रोसँग सबैको अगाडि हाई हाई भएर राम्रोसँग पत्रकार सम्मेलन गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय पत्रकारलाई बोलाएर बिदा हुनुभएको। त्यही भएर त आज राजाको अपरिहार्य, राजा बरु ठिक रहेछन्, त्यागी रहेछन्, यत्रो उनको विरासत भएको, यत्रो उनको पुस्ताले धानेको राज्य छोडेर गए, हामीले त के योगदान गरेका छौँ भनेर त उनलाई मानेका हुन् नि। अहिले के भन्छ, अहिलेका नेताहरू त तपाईँको अध्यक्ष पद छोड्न नसक्ने, मरुन्जेली प्रधानमन्त्री खानुपर्ने, तिकडम गरेर भने पोस्टमा बस्नुपर्ने, त्यसपछि उहाँहरूसँग तपाईँको घृणा जनताहरूलाई सृजना भयो नि। त्यसले गर्दा अबको चुनाव तपाईँको अबको आन्दोलन नहोस्, राम्रैसँग सेफ ल्यान्डिङ होस्। यदि आन्दोलन भयो भने त गति यो हुँदैन, त्यसले जहाँ पनि पुऱ्याउँछ, त्यसले फेरि त्यसले कसैलाई घाटा छैन, नेपाली जनता र नेपाललाई नै घाटा छ। त्यसले गर्दा अबको आन्दोलन सेफ ल्यान्डिङ हुनका निम्ति यो के हो फर्मुला भन्नुभयो भने नेताहरूले बेलैमा बुद्धि पुऱ्याउनुपर्छ।
हामी अन्त्यमा पनि छौँ। अब निकास चाहिँ के हो त्यसको?
देशको निकास अहिलेको संविधान फालिसकेको छ, यो तपाईँको चाहिँ यो डेडलक भइसकेको छ, यो तपाईँको कुनै डायलगले पनि मिल्दैन। यो संविधान भेन्टिलेटरमा छ, यो मृत्यु भइसकेको छ। जुन दिन प्रधानमन्त्री र राष्ट्रपति भाग्न पर्यो त्यो मृत्यु हो। त्यसले गर्दाखेरि अब यो कोल्याप्स भएको संविधानतिर नलागेर धेरै त्रुटि छ, त्यो बेलामा नाकाबन्दी भयो। यो संविधान च्यातेर सर्वपक्षीय सरकार बनाएर संविधान जारी गरेर चुनावमा जाने सबभन्दा उत्कृष्ट विकल्प र राम्रो
अहिले जुन हिसाबले ओलीले पनि सर्वपक्षीय सरकार, अरू व्यक्तिहरूले पनि सर्वपक्षीय सरकार भनिरहेछन् नि, त्यो चाहिँ अपरिहार्य भएको सुशीला कार्कीको सरकार हटाएर।
हो। उहाँलाई त अब उहाँलाई हटाएर सर्वपक्षीय सरकार, सबैलाई मान्ने हुने सरकार, राउन्ड टेबल बसेर त्यसपछि संविधान जारी गरेर अनि चुनावको मिति घोषणा चुनावमा जानुपर्छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
यहाँहरूले पनि मलाई विचार राख्न दिनुभयो, धन्यवाद।